Okay, first go to your Chrome browser, open it, then type StreamYard login, go to StreamYard.com and sign in with your login with your email. Email गर्ने बित्तिकै इमेल अकाउन्टमा एउटा कोड जान्छ, त्यो कोड यहाँ टाइप गर्ने अनि लगइन। या सो स्ट्रिमयार्ड लगइन भइसक्यो। मेरो स्क्रिन यस्तो हेरिराख्नु भएको छ because I was an old user. यो सबै तपाईँको स्क्रिन न्यू युजर हुनुहुन्छ भने यो सबै यो तल भएको यो सबै केही आउँदैन। ओके, मेरो यो सबै स्ट्रिमयार्ड्सहरू अलरेडी लाइभ भइसक्यो। अनि लाइब्रेरीमा जाँदाखेरि यो मेरो सबै स्ट्रिमयार्ड्सहरू छ। मेरो पडकास्ट सपनाजीसँग, अविनाशजीसँग, लक्ष्मीजीसँग अनि अरूहरू पनि, अरू इन्टरनेसनल पार्टनर्सहरूसँग। अब होममा गएर लाइभ स्ट्रिम सेलेक्ट गर्ने। यो प्रि रेकर्डेड भिडियो भनेको तपाईँ लाइभ नजाने त्यति कन्फिडेन्ट हुनुहुन्न भने यही स्ट्रिमयार्डमा रेकर्ड गर्न मिल्छ, तर फ्रीमा हामीले म्याक्सिमम् 2 आवर्ससम्म रेकर्ड गर्न मिल्छ। सो तपाईँ टेस्ट गर्नुहुन्छ भने it is okay for a test, तर लाइभको लागि यो लाइभ स्टुडियो। अनि सेलेक्ट डेस्टिनेसन छ, त्यहाँ मेरो अलरेडी यो दुईवटा डेस्टिनेसन मैले सेलेक्ट गरेको छु है। यो दुईवटा डेस्टिनेसन फेसबुक र मेरो युट्युबको। टाइटलमा टेस्ट लेखिदिएको छु because it is just a testing. डिस्क्रिप्सनमा पनि तपाईँले तपाईँको यो लाइभ के को बारेमा हो त्यो डिस्क्रिप्सनमा राम्रो डिस्क्रिप्सन लेख्नु होला। अनि यहाँ स्केड्युल फर लेटर पनि गर्न मिल्छ। तपाईँले अहिले नै लाइभ गर्ने भने यो स्केड्युल गर्नु पर्दैन। यहाँ स्केड्युल गर्ने केमा, फेसबुकमा गर्ने केमा गर्ने त्यसको एउटा जान्छ तपाईँको रिमाइन्डर जस्तो भएर बस्छ। अनि यहाँ तपाईँ यो कस्टमाइज फर इच डेस्टिनेसनमा क्लिक गरिदिनु। कस्टमाइज फर इच डेस्टिनेसनमा क्लिक गर्नुपर्छ। यो क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो यो पेज खुल्छ। यसमा टेस्ट टेस्ट छ, त्यो केही नगर्नु, एन्टर the studio गरिदिनु। एन्टर the studio गरेपछि यहाँ तपाईँ हेर्नुहुन्छ डिस्प्ले नेममा मेरो नाम श्वेता, यहाँ ड्यास गरेर नेपाल, मेरो वेबसाइट ब्राकेटमा दिएको छु। अनि आफ्नो माइक पनि टेस्ट गरिहाल्नु, क्यामेराको क्वालिटीहरू पनि एकचोटि टेस्ट चेक गर्नु, ठिक छ। यो सबै यहाँ सेटिङ्समा गएर टेस्ट मिलाउन सकिन्छ। अनि अब चाहिँ एन्टर स्टुडियो, यो सबै ठिक छ भने you are satisfied, you can enter the studio, right? Display name गरेर enter the studio. So once you enter the studio यस्तो देखिन्छ यो। अनि यहाँ अहिले म ब्याक स्टेजमा छु। यो गर्ने बित्तिकै I am in the stage. मेरो अर्को गेस्ट आयो भने यहाँ ब्याक स्टेजमा आउनुहुन्छ अनि उहाँलाई पनि मैले स्टेजमा राख्न मिल्छ। ओके, यस्तो मेरो स्क्रिन यस्तो देख्छ। अहिले म ब्याक स्टेजमै बसिरहेको छु। यहाँ मेरो दुईवटा डेस्टिनेसन मैले सेलेक्ट गरेको भएर यहाँ माथि देखायो। That means मेरो यो लाइभ यो दुईवटा डेस्टिनेसन्समा आफै गइहाल्छ। लाइभ गो लाइभ थिच्ने बित्तिकै यो लाइभ स्टार्ट हुने बित्तिकै यो दुईवटा डेस्टिनेसन्समा जान्छ। यो फ्री भएकोले यो मेरो डेस्टिनेसन्समा मात्रै जान्छ, गेस्टहरूको डेस्टिनेसनमा जाँदैन फ्री। तर पेड भर्जनमा गेस्टहरूले पनि आफ्नो डेस्टिनेसन सेलेक्ट गर्न सकिन्छ। अब यहाँ कमेन्ट्स भन्ने छ एउटा, जसले पनि कमेन्ट्स गर्छ यहाँ देख्छ। ओके, यो ब्यानर्स छ, यो ब्यानर्स यहाँ एउटा मैले टाइप गरेर राखेको छु, interactive business chat with global partners भनेर। यो क्लिक गर्ने बित्तिकै सो हुन्छ, यो क्लिक गर्ने बित्तिकै हाइड हुन्छ। ओके, यहाँ एउटा अर्कै ब्यानर छ टिकर भनेर। टिकर भनेको यो स्क्रोल हुने यस्तो ब्यानर। यसमा मेरो वेबसाइटको नाम छ। यो सो गर्यो भने यो स्क्रोल भइराखेको हुन्छ throughout your live stream. यहाँ एकचोटि थिच्ने बित्तिकै यो फेरि अफ हुन्छ। यस, ओके। अब चाहिँ यसमा अरू धेरै डिपमा बिगनर्सहरूको लागि धेरै डिपमा गयो भने it will become confusing. यो एउटा आइकन चाहिँ देखिराखेको हुन्छ, यो वाटरमार्क देखिराखेको हुन्छ फ्रीमा, यो हटाउन मिल्दैन। अब चाहिँ गेस्टहरूलाई गर्नलाई यहाँ तल गेस्टको एउटा अप्सन छ यो पर्सनको र प्लसको, त्यसमा यो हुन्छ। अनि कपी गर्ने, कपिड भइहाल्यो। अनि मेसेन्जरबाट कि वाट्सएपबाट सेन्ड गरिदिने आफ्नो गेस्टलाई त्यो लिङ्क सेन्ड गरिदिने। अनि अब यो मिडिया भनेको के हो, यसमा जस्तो यो स्क्रिन यो छ, यो चेन्ज गर्न मिल्छ। I can change it to this. यो सबै फ्रीमा एभाइलेबल छ, हुन्छ। अरू धेरै डेप्थमा नजाउँ। अरू मेरो my account भनेर बिलिङ भन्ने एउटा इम्पोर्टेन्ट छ। बिलिङमा मेरो अहिले फ्री प्लान चलिरहेछ। लास्ट मन्थ मैले एउटा पेड प्लान लिएको थिएँ, अहिले मैले अपग्रेड गरेको छैन त्यो पेड प्लानलाई। अनि त्यही भएर यस्तो छ। बिलिङमा एकचोटि ध्यान दिनु होला। बिलिङ भनेको तपाईँको कस्तो के देखाइरहेछ त्यो ध्यान दिनुपर्छ। पेड लिने बेलामा स्पेसली ध्यान दिनुपर्छ, यो बिलिङमा सबै डिटेल्सहरू आउँछ। अनि एउटा कुरा अरू छ यहाँ, जस्तो पेमेन्ट मेथडमा को मेरो कार्डको डिटेल्सहरू मैले भरेको थिएँ। यो कार्डको डिटेल्सहरू लाइक एकचोटि भरेपछि यो it remains like this है। अनि यसलाई अफ।